नमस्कार, कार्यक्रम कृषि बिहानीमा स्वागत छ। म उपेन्द्र अधिकारी। कार्यक्रम कृषि बिहानी तपाईँ तपाईँको आफ्नो नजिकको सामुदायिक रेडियोबाट हरेक हप्ताको यसैबार यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम कृषि बिहानीमा हामी इजरायल र नेपालका कृषिका विभिन्न प्रविधिहरूका समानता र भिन्नताका बारेमा चर्चा गर्छौं। आजको कार्यक्रममा छलफलका लागि मसँग साना किसान कृषि सहकारी संस्था बसामाडी 2 मकवानपुरबाट चण्डिका ढकाल, पार्वती गिरी र नम्रता बस्ताकोटी हुनुहुन्छ। तर कार्यक्रम कृषि बिहानीको सुरुवातमा हामी सधैँ जस्तै यो स्वदेशगान सुन्छौँ, त्यसपछि कार्यक्रममा फेरि आउँछौँ।
मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिटो पिठो, यो नेपाली ठिटो। मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिटो पिठो, यो नेपाली ठिटो। खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, वीर भनी नेपालीलाई चिनाउने यो ठिटो,
चिनाउने यो ठिटो। खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, थर्काउने यो ठिटो। वीर भनी नेपालीलाई चिनाउने यो ठिटो।
पसिनाले भिजाउँछ है आफ्नै देशको माटो,
आफ्नै देशको माटो।
आफ्नै पौरखले खन्छ आफै हिँड्ने बाटो, यो नेपाली ठिटो।
यो नेपाली ठिटो।
अन्यायमा झुक्दैन, परी आउँदा लुक्दैन, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो, यो नेपाली ठिटो।
यो नेपाली ठिटो।
विश्वसित मितेरीको हात मिलाउने ठिटो,
हात मिलाउने ठिटो।
जातिपाती रङ्ग भेद मान्दैन यो ठिटो,
मान्दैन यो ठिटो। विश्वसित मितेरीको हात मिलाउने ठिटो, हात मिलाउने ठिटो। जातिपाती रङ्ग भेद मान्दैन यो ठिटो।
शोषण रहित समाजको निर्माण गर्ने ठिटो,
निर्माण गर्ने ठिटो।
डर नमानी ढक नमानी हिँड्छ छिटो छिटो, यो नेपाली ठिटो।
यो नेपाली ठिटो।
मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिटो पिठो, यो नेपाली ठिटो।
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 स्वदेशगानपछि स्वागत छ। कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। कृषि बिहानीमा हामी इजरायल र नेपालको कृषिका प्रविधिमा समानता अथवा भिन्नता के के छन् भनेर चर्चा गरिरहेका छौँ। आजको कार्यक्रममा मसँग नम्रता बस्ताकोटी, पार्वती गिरी र चण्डिका ढकाल हुनुहुन्छ। नम्रताबाट सुरु गर्छु। इजरायलको यो 5 महिनाको समय कृषिको तालिमको र पढाइको यो 5 महिनाको समयमा चाहिँ नम्रताले के अनुभव सम्हाल्यो इजरायली कृषिबाट?
नमस्ते, म नम्रता बस्ताकोटी। जब हामी यहाँ आयौँ त्यसपछि कृषिको विषयमा चाहिँ मैले चाहिँ नेपालमा जस्तै सोचेको थिएँ, तर नेपाल भन्दा चाहिँ धेरै नै डिफ्रेन्ट पाइयो होइन।
जस्तो यहाँको डिप इरिगेसन सिस्टम, अनि त्यसपछि यहाँको लगाउने तरिकाहरू, मल बिउ बिजनहरू राख्ने तरिकाहरू चाहिँ धेरै नै फरक रहेछ। किनभने यहाँ चाहिँ नेपालको जस्तो माटो होइन रहेछ, अन्तबाट ल्याइएको रहेछ, त्यसमा पनि बालुवा मिसिएको माटो रहेछ होइन, जसले चाहिँ पूर्ण तरिकाले चाहिँ खाद्य तत्त्वहरू बिरुवालाई प्रदान गर्न नसक्ने रहेछ। अनि त्यसको लागि चाहिँ उनीहरूले जस्तो हामीलाई पढाइन्छ, उनीहरूले चाहिँ त्यो माटोमै अन्तबाट ल्याएको माटोमै केही कुराहरू जस्तो नाइट्रोजनको मात्रा, फस्फोरसको मात्रा कति, त्यो पहिला चाहिँ माटो टेस्ट गरेर त्यसमा चाहिँ कति छ या छैन सबै कुरा चाहिँ पहिला उनीहरूले आइडेन्टिफाई गरेर त्यसपछि त्यसमा एड गरेर होइन, मिक्स गरेर अनि प्लान्टिङ गर्ने चाहिँ उनीहरूको पद्धति रहेछ। त्यो कुरा चाहिँ बुझियो होइन।
म अनुभवमा नम्रताको अनुभव मैले राखेँ, अहिले यहाँ रोक्छु, पछि अरू पनि आउँछ हाम्रो प्रसङ्ग आउँदा यो कुरालाई फेरि जोड्छु। पार्वतीको भोगाई कस्तो भयो 5 महिनाको इजरायल बसाइ?
नमस्ते, म पार्वती गिरी। 5 महिनाको भोगाइ भन्नाले कस्तो भयो भनेदेखि जब हामीले नेपालमा बस्दाखेरि अहिलेसम्म यस्तोसँग काम गरेको थिएन। नेपालमा हामीले यस्तो मरिमेटेर काम गरेको थिएन। बिहान 5-5 बजेदेखि उठेर अहिलेसम्म गइएको थिएन। 12-1 बजे त्यस्तो ब्रेक हुन्छ, तर हाम्रो नेपालमा त्यस्तो हुँदैन। प्याकिङ हाउसमा जुन पेपरहरू प्याक हुन्छ त्यस्तोमा गएर काम गरिराखेको छौँ। त्यही अहिलेको अनुभव नयाँ छ हाम्रो।
अनुभव नयाँ छ होइन? चण्डिकातिर जान्छु म। चण्डिकाले नेपालमा हुँदा आफ्नो बारीमा नि काम गरेको छ, देखाएको छ सबैतिर होइन?
हजुर।
उहाँ गर्ने तरिका र यहाँ चाहिँ के फरक रहेछ? एकदमै छोटोमा यो प्रसङ्ग हामी पछि पनि जोड्छौँ।
नमस्कार, म चण्डिका ढकाल। कृषि सम्बन्धी नेपालमा र यहाँमा धेरै फरक पाएँ मैले। कस्तो भनेदेखि यहाँको टेक्नोलोजी नयाँ छ, जस्तै हाम्रो नेपालमा छैन त्यो।
हामी अनौठो कुरामा पनि जान्छौँ, किनभने हामीले नेपालमा बसेर देख्दाको कृषि र यहाँको कृषिमा धेरै फरक त देखिसकेको छ। चण्डिकाले के देखाएको छ यहाँको फिल्डमा अनौठो कुरा चाहिँ इजरायलको कृषिमा?
मैले यहाँ धेरै कुराहरू थाहा देखेँ, जस्तै नेपाललाई दोस्रो जलस्रोतको रूपमा लिन्छ, तर यहाँ त मरुभूमि मात्रै छ, पानीको कुनै स्रोत छैन। यस्तो ठाउँमा पनि पानी अब थोपा सिँचाइ गरेर यहाँनिर धेरै खेती गरेका छन्। नेपालमा पानी भएर पनि हामीले केही गर्न सकेका छैनौँ। त्यहाँको वातावरण धेरै राम्रो छ, यहाँको भन्दा धेरै नै राम्रो छ, तर त्यस्तो ठाउँमा पनि हामीले केही गर्न सकेनौँ। यहाँ आएर हामीले धेरै कुरा थाहा पायौँ, जस्तै खेती अब थोपा सिँचाइबाट धेरै कृषि खेती गर्न सकिने रहेछ। नेपालमा त अब खेती गर्दाखेरि पानी लाउनलाई रात बिहान नभनिकन हिँड्नुपर्ने हुन्छ। यहाँ घरमै बसी बसी जस्तै रिमोटबाट नै कति पानी चाहिन्छ, कस्तो औषधि हाल्ने, सबै रुमभित्र बसी बसी पनि यहाँ त्यस्तो टेक्नोलोजीहरू नयाँ नयाँ थाहा पाएँ।
यही कुरालाई म नम्रताकोमा जोड्छु। अरू के के छ? चण्डिकाले भनेको एउटा जलस्रोतको कुरा भयो, पानी लाउने सिस्टमको कुरा भयो होइन? अरू चाहिँ के के देखे नम्रताले अनौठो लाग्ने नेपालको कृषिमा नभएको यहाँ भएको?
अब नेपालमा चाहिँ ग्रिन हाउसहरू पनि त्यति ठुलो हुँदैन, नेट हाउस पनि भए पनि कसैले युज नै गर्दैन, गरिसके पनि यति ठुलो प्लटमा चाहिँ कसैले पनि लगाएर देखाएको छैन कि मैले अहिलेसम्म चाहिँ होइन। अनि जब क्याप्सिकमको बोटहरू नै हेरौँ न, नेपालमा चाहिँ कत्रो हुन्छ, यहाँ चाहिँ मान्छेभन्दा पनि अर्को हुन्छ र डोरी लगाएर झुन्ड्याउनु पर्ने हुन्छ, त्यसमाथि रुख जसरी टिप्नु पर्ने हुन्छ होइन। त्यो पनि एउटा अनौठो कुरा भयो, हामीले चाहिँ अहिलेसम्म देखेको थिएनौँ नि त त्यो कुराहरू। त्यति मात्रै नभएर टमाटर पनि त्यस्तै तरिकाले लगाइन्छ। नेपालमा चाहिँ अलिअलि फल्थ्यो भने यहाँ चाहिँ टनका टन अब ट्र्याक्टरमा हालेर लगिन्छ, प्याकिङ गरिन्छ, त्यसलाई अब अन्तर्राष्ट्रिय मार्केटमा पनि पठाइन्छ होइन।
पार्वतीको थप्नुपर्ने कुरा केही छ यसमा? मैले चाहिँ यस्तो अनौठो देखाएको थिएँ भन्ने कुरो केही छ?
जस्तै हाम्रो नेपालमा अब थाक्रो लगाएर जङ्गलबाट थाक्रोहरू लिएर आएर लगाएर गरिन्थ्यो भने यहाँ नेपालको भन्दा धेरै डिफ्रेन्ट छ। डोरी लगाएर पुरै डोरीले बाँधेर त्यसरी गर्ने गरिन्छ।
मैले सबै कार्यक्रममा पनि भनिरहेको छु, मेरो पनि कुरा सबैको भोगाइसँग समान भएपछि मैले पनि केही कुरा राख्नुपर्छ भनेर होइन। बारीमा जाँदा चाहिँ हाम्रो भेडी खुर्सानी टिप्न जाँदा नै हाम्रोमा चाहिँ कम्मर दुख्छ, निहुरेर टिप्नुपर्छ होइन। यहाँ चाहिँ घाँटी दुख्छ, माथितिर हेरेर टिप्नुपर्छ। त्यो अलिकति यसैमा मलाई आफ्नो कुरा पनि राख्न मन लाग्यो। अब हामीले कुरा गऱ्यौँ, अनौठो लाग्ने कुरा पनि भयो अनि आफ्नो भोगाइ पनि भयो। अब नेपालको कृषि र यहाँको कृषिमा के के फरक चाहिँ हामीले देखियो? जस्तै अघि अलिकति पानीको कुरा पनि गरियो, अनि भौतिक संरचनामा नेट हाउसको ग्रिन हाउसको कुरा पनि निकालियो होइन, अनि भित्र लाउने तरिका, थाक्रा हाल्ने अरू कुरा पनि गरियो। अरू चाहिँ के के फरक रहेछ? चण्डिकाले अनुभव गरेको फरक चाहिँ के हो?
नेपालमा भन्दा इजरायलमा कृषिको फरकहरू जस्तै यहाँ समयलाई महत्त्वपूर्ण दिन्छन्। काम गर्न जाँदाखेरि कामदारभन्दा कृषकहरू अगाडि पुगिसकेका हुन्छन्। नेपालमा त कस्तो छ भनेदेखि जस्तै हामी काम आज पानी पर्यो, आज घाम चर्क्यो, यस्तोमा काममा जाँदैनौँ, भोलि गरौँला भन्ने हाम्रो धारणा बसेको हुन्छ। तर यहाँ त्यस्तो हुँदैन। पानी परोस्, घाम लागोस्, जस्तो सुकै होस्, उनीहरू कामलाई एकदम महत्त्वपूर्ण मान्छन् र समयमै उनीहरू ठाउँमा पुगिसकेका हुन्छन् काम गर्ने ठाउँमा। जस्तै कामदारहरूलाई समयको एकदम ख्याल राखेका हुन्छन् र कृषकले पनि त्यस्तो म ठुलो, म यस्तो यसको मालिक हो भनेर कहिले पनि सोध्दैन। उनीहरूले पनि कामदार सँगसँगै काम लागिरहेका हुन्छन् र उनीहरूले कामदारहरूलाई समयको महत्त्व सिकाइरहेका छन्।
पक्कै पनि समयको महत्त्व धेरै नै दिएर काम गर्छन् भन्ने कुरामा हामी जोडिरहेछौँ। कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। कृषि बिहानी हामी एकैछिन छोटो व्यावसायिक विश्राम लिन्छौँ। व्यावसायिक विश्रामपछि हामी इजरायलको कृषि र नेपालको कृषिमा के के फरक हुने रहेछ भनेर बुँदागत रूपमा छलफल गर्ने कोसिस गर्छौँ। कार्यक्रम कृषि बिहानीको सँगै रहने कोसिस गर्नुहोला। कार्यक्रम कृषि बिहानीको साथमा छौँ। व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम कृषि बिहानी हिमालदेखि तराईसम्म अनि मेचीदेखि महाकालीसम्मका विभिन्न सामुदायिक रेडियो स्टेसनबाट यसैबार यसै समयमा सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी चण्डिका ढकाल, पार्वती गिरी र नम्रता बस्ताकोटीसँग छलफल गरिरहेका छौँ। साना किसान कृषि सहकारी संस्था बसाबाणी 2 मकवानपुरबाट प्रतिनिधित्व गरिरहनु भएको छ भने इजरायलको यो अराबामा आएर कृषि विषयमा अध्ययनरत हुनुहुन्छ साना किसान प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत। म व्यावसायिक विश्रामभन्दा अगाडि अलिकति जोड्छु, हामीले के के कुरा फरक पायौँ इजरायलमा नेपालभन्दा भन्ने कुरामा छलफल गरिरहेछौँ। अब हामी त्यही विषयलाई अलिकति अगाडि बढाउँछौँ। पार्वतीबाट के फरक देखाएको छ पार्वतीले नेपालको भन्दा इजरायलको कृषिमा?
नेपालमा अब पढेको मान्छेले कृषि व्यवसाय गर्नु हुँदैन भन्ने धारणा छ, तर इजरायलमा जतिसुकै लेभलमा पढेको होस् तर कृषिमै काम गरिरहेका छन् उनीहरू। कृषि नै उनीहरूको मुख्य पेसा हो भने उनीहरूलाई पढाइले रोकटोक केही पनि गर्दैन। हाम्रो नेपालमा पढाइ जति धेरै पढे त्यति मान्छेले कृषि व्यवसायमा काम गर्न हुँदैन भन्छन्, तर यहाँ त्यस्तो छैन। पढाइ भए पनि उनीहरूको कृषिमै काम गर्ने धारणा भएको छ।
जस्तै भनौँ नेपालमा फार्मर भनेर आफूलाई चिनाउन हिचकिचाउँछन् भने इजरायलमा चाहिँ फार्मर भनेर आफूलाई फार्मर भनेर चिनाउन एकदम गर्वको साथ म फार्मर हुँ भन्छन्।
यसमा नम्रताको जोड्नुपर्ने कुरो के छ?
यसमा चाहिँ के छ भने जस्तै साथीहरूले भने त्यो कुरा चाहिँ सही नै हो, किनभने नेपालमा चाहिँ जति पढ्यो त्यति चाहिँ म काम गर्नु हुँदैन, ए यस्तो काम पनि कसैले गर्छ भन्ने धारणा थियो भने यहाँ चाहिँ उनीहरूलाई जस्तो व्यावसायिक रूपमा नै कि उनीहरू चाहिँ व्यावसायिक रूपमा नै यो पेसालाई चाहिँ अगाडि बढाउन चाहन्छन् होइन। अनि त्यसमाथि म फार्मर भएकोमा गर्व गर्छन् कि उनीहरू, त्यस्तो घमण्डी छैनन्।
घमण्डी अरू पेसामा छैनन्, कृषक हुँ म भनेर घमण्ड गर्छन् होइन।
घमण्ड गर्छन्।
अरू म चण्डिकालाई रोक्छु, एकछिनमा आउँछु। अरू फरक चाहिँ के के छ नम्रताले?
कस्तो भने यहाँ चाहिँ बजार व्यवस्थापन पनि त्यस्तै राम्रो छ होइन। अनि सरकारी तौरबाट पनि सरकारले पनि उनीहरूलाई धेरै नै सहयोग गरेको छ होइन। तर नेपालमा नगरेको चाहिँ होइन है, नेपालमा पनि गरेको छ तर उपयोग भएको छैन। यहाँ चाहिँ धेरै राम्रोसँग उपयोग भएको छ। मार्केटिङ व्यवस्था चाहिँ कस्तो छ भने उनीहरू चाहिँ किबुक भन्छन् होइन, सबैजना चाहिँ मिलेर अनि एउटा ठाउँमा निश्चित ठाउँमा चाहिँ प्याकिङ हाउस बनाएका छन्। अनि र प्याक गर्दै अब अन्तर्राष्ट्रिय मार्केटहरू पनि राम्रो छ यहाँको, उनीहरूको लिङ्क पनि राम्रो छ, बाहिरसँग सम्बन्ध पनि राम्रो छ र उनीहरूले यो पेसालाई अगाडि बढाउँदै यो मार्जिन पनि उनीहरूलाई धेरै नै राम्रो छ।
चण्डिकाले केही भन्नु खोज्यो यो विषयमा? पहिलाको विषयमा पनि के के फरक छ भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ, त्यसपछि हामी अर्को विषयमा जान्छौँ।
म यस्तो डिग्री पास गरेँ, मैले ब्याचलर पास गरेँ, म यति धेरै पढेको मान्छेले म कृषिमा काम गर्दिनँ, यस्तो कृषिमा काम गर्ने मान्छे होइन, पढेको मान्छेले कृषिमा काम गर्नु हुँदैन, बिजनेस व्यापार गर्नुपर्छ भन्ने सोच्छन्। तर इजरायलमा कस्तो छ भने म जतिसुकै डिग्री पास गरेँ या ब्याचलर जतिसुकै पास गरेँ म कृषिमा नै लाग्छु, मेरो पेसा नै कृषि हो, यसैबाट म केही गर्छु भन्ने धारणा चाहिँ उनीहरूकोमा रहेको, इजरायलीमा रहेको पाएँ मैले।
पक्कै पनि कृषक हो म अथवा म चाहिँ कृषक बन्ने हो भन्ने कुरा चाहिँ
उनीहरूले यस्तो कि गर्वका साथ म कृषक हो भनेर चिनाउँछन् भने नेपालले उनीहरूले आफू किसानी भएर पनि म किसानी हो भनेर भन्न सक्दैनन्।
त्यो कुरामा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने यहाँ कुल जनसङ्ख्याको 3% मात्र खेती गर्छन्, अरूले आफ्नो पढाइको विशेषज्ञता अनुसारको अरू पनि जान्छन्, तर गर्ने जति जति 3% छ उनीहरूले गरेको चाहिँ आफूलाई खाएर बढी भएर विश्व बजारमा सबै निर्यात गरिरहेछन् होइन। यो फरक छ हाम्रो र इजरायलको कृषिमा। अलिकति अर्को प्रसङ्गमा म जोड्छु।
हामीले यति धेरै कुराहरू देख्यौँ, समय दिँदा रहेछन् मान्छेले, पढेका मान्छे नै कृषिमा लाग्दा रहेछन्, यत्रो धेरै उन्नत प्रविधि रहेछ, उनीहरूको विश्व बजारमा त्यत्रो राम्रो पहुँच रहेछ, एक्सपोर्ट गर्न थालेको नै 55 वर्षभन्दा बढी भएछ, निर्यातको इतिहास भन्ने कुरा छ। अब यताको कृषिमा हामीले यो 5 महिनाको अनुभव समेटिसकेपछि नेपालको कृषिमा चाहिँ त्यस्तै गर्ने सम्भावना छ कि छैन होला नम्रता?
नेपालको कृषिमा पनि छ सम्भावना, नभए होइन, टेक्निसियनहरू पनि नभएको होइन, तर नेपाली मान्छेहरू चाहिँ यहाँको जस्तो जाँगरिला चाहिँ छैनन् है। म काम नगरे पनि खाना पाइहाल्छु भन्ने जस्तो कन्सेप्ट पनि छ है नेपालमा। त्यही भएर चाहिँ कृषि क्षेत्रमा अगाडि नबढेको हो कि।
सम्भावना चाहिँ के के हुनसक्छ? जस्तै हाम्रो यहाँ मरुभूमिमा यत्रो धेरै सम्भावना देखेर मान्छेले खेती गरेर बसिरहेछन् होइन?
हजुर, त्यो पक्का नै सम्भावना छ, किनभने यहाँबाट त पानी निकाल्ने भनेको धेरै नै भित्र खनेर त्यसपछि धेरै नै दुःख गरेर यहाँ पानी निकालेको हुन्छ भने नेपाललाई चाहिँ त्यति दुःख गर्नु पर्दैन पानी निकाल्नको लागि। तल खोलामा पानी छ, माथि जान सकिरहेको छैन, त्यसैले काम अड्किरहेको हुन्छ। तर त्यसमा टेक्नोलोजी चाहिँ आफूले युज गर्ने हो भने सबैजना मिलौँ, एउटा मोटर किनौँ र अलिकति माथिसम्म सिँचाइ गरेर केही गरौँ भन्यो भने त्यो पनि सकिन्छ। नेपालमा चाहिँ कृषिको मुख्य आधार भनेको जलस्रोत हो। त्यसमाथि नेपाल विश्वमा पनि दोस्रो धनी मुलुक हो जलस्रोत हो होइन। जे होस् उपयोग गर्न सकियो भने नेपालमा कृषिको सम्भावना धेरै नै छ।
पार्वतीको विचारमा के के छ कृषिका सम्भावना नेपालमा? अब नम्रताले जलस्रोतमा हाम्रो सम्भावना छ, हामी गर्न सक्छौँ भन्ने कुरो भयो होइन। के के हुनसक्छ नेपालको? जस्तै यहाँ मरुभूमिमा यत्रो धेरै बालुवा पनि अन्तबाट लिएर आएर मान्छेले खेती गरिरहेछन्, विश्व बजारको कुरा गरिरहेछन्, उनीहरू विश्व बजारमा प्रतिस्पर्धा गरिरहेछन्। हाम्रो त्यो अवस्था छैन, पानी पनि सजिलैसित पाउँछ भन्ने नम्रताको कुरा रह्यो। अब सम्भावनाहरू चाहिँ कृषि भनेर हामीले तरकारी लाउने मात्रै होइन, अरू चाहिँ के के सम्भावनाहरू देखाएको छ पार्वतीको आँखाले यो 5 महिनाको अवधिमा इजरायलबाट?
नेपालमा कृषि व्यवसायमा धेरै नै छन्, जस्तै पशुपालन, गाई बाख्राहरू पालेर हाम्रो अगाडि बढाउन सक्छौँ।
चण्डिका, के सम्भावना छ जस्तो लाग्छ नेपालको कृषिमा यहाँको 5 महिना 6 महिनाको बसाइ पुरा गरिसकेपछि के देखाएको छ?
यो इजरायलको 5 महिनाको बसाइपछि मैले के थिएँ भने जस्तै कृषि क्षेत्र अन्तर्गत पशुपालन पनि पर्न सक्छन्। यस्तो मरुभूमिमा त गाई पालन, भेडाहरू पालेर कृषि व्यवसाय अगाडि बढाएको छ। नेपालमा त धेरै सम्भावना छ, किन छैन? जस्तै डाले घाँस लाउन सकिन्छ हामीले पाखाहरूमा, जुन त्यो खेती गर्न रहेका जग्गाहरू हुन्छ, माथि भिरहरू हुन्छन्, त्यस्तोमा डाले घाँसहरू लाएर गाई पालन गर्न सक्छौँ, बाख्रा पालन, त्यसबाट नै हामीले धेरै आर्थिक स्रोतहरू जस्तै बढाउन सकिन्छ। तर नेपालमा पनि पहिलाको अवस्था र अहिलेकोमा धेरै फरक आइसकेको छ। जस्तै भनौँ न साना किसान सहकारी संस्था, यिनीहरूले आर्थिक रूपमा सहयोग गरेर किसानीहरूलाई समूहगत बनाएर आर्थिक सहयोग गरेका छन्। उनीहरूले बाख्रा पालनको लागि भने आर्थिक सहयोग गरेका छन्, गाई पालनको लागि छुट्टै आर्थिक सहयोग। यसबाट हामीले धेरै आर्थिक स्रोत बढाउन सकिन्छ। जस्तै गाई पालन गरेर, बाख्रा पालन गरेर, कृषि भनेर खेती नै गर्नुपर्ने भन्ने नै छैन।
चण्डिकाको कुरा पछि नम्रताको केही कुरा जोड्नु छ यसमा?
एउटा कुरा चाहिँ थप्न मन लाग्यो मलाई पनि, जस्तै एक्वाकल्चर भनिन्छ नि, एक्वाकल्चर पनि कृषिमै पर्छ होइन। अनि पानी सम्बन्धी होइन, पानीमा गर्ने व्यवसाय भयो होइन, यसबाट पनि राम्रो मार्जिन निकाल्न सकिन्छ।
यो चाहिँ पानीमा गर्ने व्यवसाय होइन?
र जबको लागि चाहिँ भनेर होइन अन्य जबै खोज्नुपर्ने आवश्यकता चाहिँ मैले देखिनँ यहाँ आएपछि। यहाँ आएपछि मलाई चाहिँ के विचार लाग्यो भने कृषिमा पनि केही छ, मुख्यतया हामीले कृषिलाई पनि अगाडि बढाएर हाम्रो देशको विकास सम्भव छ भन्ने चाहिँ मलाई लाग्यो यहाँ आएपछि।
पक्कै पनि हामी कस्तो गाह्रो विषयमा पनि हामीले छलफल गरिरहेछौँ भने नेपालको लागि सोचिरहेछौँ, नेपालकै विषयमा छलफल गरिरहेछौँ, तर विदेशमा बसेर छलफल गरिरहेछौँ होइन। त्यो भएर पनि हामीले चाहिँ कसरी हेर्ने, दृष्टिकोण के हो भन्ने कुरामा अलिकति हामीलाई त्यो अनुसार पनि अप्ठ्यारो भइरहेको छ। तर के हो भने हामीले यहाँ आएर हेरिसकेपछि यहाँ मरुभूमिमा एउटा बोट चण्डिकाले भने जस्तै न घाँस छ न केही छ, त्यत्रो त्यत्रो गाई पालेका छन्। नेपालमा 5वटा गाईले दिने दुध जति यहाँ एउटा गाईले दिन्छ होइन। हरियो घाँस खुवाउने भन्ने कुरो त यहाँ सम्भवै भएन, हरियाली भन्ने कुरो त बाहिरबाट लिएर आएर गरिरहेछन्।
बाहिरबाट मगाएर ल्याएका छौँ।
अब हाम्रो नेपालमा चाहिँ दुध पनि विदेशबाट लिएर आउनुपर्छ, अनि हामीले खाने लसुन पनि विदेशबाट ल्याउनुपर्छ, प्याज विदेशबाट ल्याउनुपर्छ, आलु विदेशबाट लिएर आउनुपर्छ, मासुजन्य पदार्थ प्रायः विदेशबाट लिएर आउनुपर्ने स्थिति छ। हाम्रो सम्भावनाहरू के के हुन सक्लान् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। नेपालमा गइसकेपछि हामीले के गर्छौँ भन्ने विषयमा पनि हामी जान्छौँ। अब हामीले के के गर्ने हो भने जस्तै सम्भावना पनि देख्यौँ, यहाँको अवस्था पनि सबै देख्यौँ, हामीले के के गर्ने हो भने चाहिँ नेपालको कृषि अहिलेको हिसाबमा आयात गर्नुपर्ने स्थिति हुँदैन र इजरायलको जस्तै जस्तै निर्यात गर्न सक्ने अवस्थामा हामी पुग्न सक्छौँ। कहाँबाट सुरु गरौँ? चण्डिकाबाट सुरु गरौँ।
जस्तै हामीले यहाँ दिएको समय काम गर्न अब बिहान 5 बजी उठेर 12 घन्टा यहाँ हामीले काममा समय दिन्छौँ भने नेपालमा 12 घन्टा नदिएर 8 घन्टा मात्र हामीले त्यो समयलाई खेर गएको समयलाई त्यो कृषिमा लगायौँ भने, सदुपयोग गऱ्यौँ भने यहाँको जस्तै कृषिमा प्रगति गर्न सकिन्छ। मेहनत जस्तै यहाँ मेहनत गर्न सिक्यौँ हामीले यहाँ आएर धेरै नै कृषिमा, त्यो मेहनत हामीले नेपालमा गऱ्यौँ भने यहाँको जस्तै कृषि क्षेत्र अगाडि बढाउन सकिन्छ। खेर गइरहेको पानीहरूलाई हामीले कृषि क्षेत्रमा सदुपयोग गरेर कृषिमा लगायौँ भने र अनि यस्तो जस्तै भिरपाखामा हुने खालका बालीहरू लगाएर पनि कृषि क्षेत्रलाई अगाडि बढाउन सकिने सम्भावना देखेका छौँ।
हामीले के के काम गर्ने हो भने चाहिँ नेपालको कृषिको स्तर यहाँको कृषिको स्तरमा पुग्छ होला भन्ने कुरो सम्भावना त हामीले देखिसक्यौँ। यो सम्भावना रहेछ, जस्तै पर्यटनमा पनि सम्भावना हुनसक्छ, गाईबस्तु पाल्ने पनि सम्भावना हुनसक्छ भनेर भन्यो। अब ती सम्भावनाहरूलाई चाहिँ कार्य गरेर त्यसलाई इम्प्लिमेन्टिङ लेभलमा लिएर आउनलाई हामीले के के गर्ने होला? अब के के गर्यो भने यहाँको कृषिको स्तरसँग हामी बराबरमा आउन सक्छौँ?
यहाँ आएर हामीले के देख्यौँ भने एउटा मरुभूमि योग्य जमिनलाई एउटा कृषि योग्य जमिन बनाउनु भनेको त धेरै ठुलो च्यालेन्जको कुरा आयो नि। त्यस्तै हाम्रो नेपालमा पनि धेरै जग्गाहरू खेर गइरहेका छन्, जस्तै भिरपाखाहरू भनेर होइन, त्यसलाई इग्नोर गरिएको छ नि। त्यस्तो जग्गाहरूलाई चाहिँ सदुपयोग गर्न सकियो भने चाहिँ भिरपाखामा के के हुन्छन् ती कुराहरूलाई चाहिँ पहिचान गरेर अनि त्यहाँ बालीहरू लगाउन सक्यो भने चाहिँ त्यहाँको अलिकति लेभल स्ट्याटस बढ्छ होइन। खेर गइरहेका जग्गाहरू थुप्रै नै छन् हाम्रो देशमा, किनभने मान्छे नै छैनन् खेती गर्नको लागि भनौँ न। त्यही अब विदेश आएर दिने समय चाहिँ त्यो जमिनमा दिन सकियो भने चाहिँ कृषिमा अलिकति उन्नति हुन्छ कि।
हामीले विदेशको कुरा पछि जोड्छौँ, मेहनतको कुरा आयो होइन, चण्डिकाकोबाट पनि मेहनतको कुरा आयो, नम्रताले पनि मेहनतको कुरा अगाडि लिएर आएको छ। समयलाई चाहिँ कृषिमा लाउनु सक्ने हो भने, समय दिने हो भने प्रगति हुन्छ भन्ने कुरा छ। पार्वतीको के छ यसमा थप्नुपर्ने नयाँ कुरा? हामीले के के गर्यो भने नेपालको कृषिको स्तर माथि आउँछ?
सर्वप्रथम त आफूमा दृढता हुनु पर्यो कि आफूले कृषि नै गर्नुपर्छ भन्ने छ। के अरे म यहाँ इजरायलबाट गएपछि नेपालमा कृषि नै व्यवसायमा लाग्छु। किन
भने जस्तै सबैको कुरा छ नि त, हामी यहाँ इजरायलमा कृषि पढेको विद्यार्थीको मात्रै कुरा गरिरहेको छैनौँ। अहिले धेरैजनाले रेडियो सुन्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले के के गर्न सक्ने हो भने हामीले यहाँ देखेको इजरायलको कृषि जस्तै हुनसक्छ भन्ने कुरोमा चाहिँ
हामी नेपालीहरूमा के छ भनेदेखि कृषि व्यवसायमा लागेर केही हुँदैन भन्ने जुन भावना बसेको छ, नेपालीहरू सबैमा हामी कृषि व्यवसायमा लागेर राम्रो काम गर्न सक्छौँ भन्ने आफू मनमा त्यो धारणा हुनु पर्यो। नेपालमा सबैको मनमा यही विश्वास हुनुपर्छ कि हामीले कृषि व्यवसायमा लागेर केही व्यवसाय गर्न सक्छौँ।
यो चाहिँ कस्तो कुरा आयो भने पहिला दृढता हुनु पर्यो, त्यसपछि कामको पहिचान पनि हुनु पर्यो भन्ने चण्डिकाले भनिरहेछ, सामसोरमा पनि सुनिरहेछ होइन। हामीले छलफल गरिरहेछौँ, त्यो ठुलो अन्तर्वार्ताको हिसाबले हामी गइरहेछौँ। कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। कृषि बिहानीमा हामी दोस्रो व्यावसायिक विश्राम लिन्छौँ। दोस्रो व्यावसायिक विश्रामपछि हाम्रो दृढता, धैर्यता, आत्मविश्वास, हाम्रा यी यस्ता सम्भावनाहरूलाई सरकारवाला निकायहरूले के गरिदिने हो भने नेपालको कृषिको विकास इजरायलको कृषिसँग बराबरको स्थितिमा आउन सक्छ भन्ने विषयमा छलफल गर्छौँ। कार्यक्रम कृषि बिहानीको सँगै रहने कोसिस गर्नुहोला। व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ। भर्खरै मात्र रेडियो सुन्न थाल्नु भएको छ भने कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। यो कार्यक्रममा इजरायल र नेपालका कृषिका सम्भावना, समानता अथवा भिन्नता के छन्, इजरायलको कृषिबाट नेपालको कृषिमा के के कुरा सिक्न सकिन्छ, हाम्रा सिकाइहरू कसरी उपलब्धिमूलक हुन्छन् भन्ने विषयमा छलफल गरिरहेछौँ। यो कार्यक्रम देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण भइरहेको छ। अहिले आजको कार्यक्रममा चण्डिका ढकाल, पार्वती गिरी, नम्रता बस्ताकोटी, साना किसान कृषि सहकारी संस्था बसामाणी मकवानपुरबाट साना किसान प्रशिक्षार्थी कार्यक्रमको सिलसिलामा इजरायलमा प्रशिक्षार्थीको रूपमा तालिम लिँदै हुनुहुन्छ। म व्यावसायिक विश्रामभन्दा अगाडि जान्छु अलिकति। हामीले सम्भावनाहरूको विषयमा छलफल गऱ्यौँ अनि हामीले के के गर्न सक्ने हो भने नेपालको कृषि इजरायलको कृषिसँग बराबर हुन सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। यसमा आफ्नो योजना पहिचान, योजना छनौट, लगनशीलता, धैर्यता, त्यसै गरी हाम्रो समय व्यवस्थापन, यी यावत विषयमा हामीले छलफल गरिसक्यौँ। अब हामीले कृषि व्यवसाय सुरु नै गर्ने भयौँ होइन। कृषि व्यवसाय सुरु नै गर्ने भइसकेपछि सरकारवाला निकायहरूको पनि केही न केही भूमिका हुन्छ। जस्तै इजरायलमा पनि कृषकहरूलाई अनुदान दिने, कृषकहरूको फर्मसम्म बाटो ल्याइदिने, पानीका स्रोतहरू ल्याइदिने, बिजुली ल्याइदिने, यी यावत कुरा छ। अब नेपालमा पनि सरकारवाला निकायहरूले के के गरिदियो भने हामीले आँटेको कृषि अझ धेरै विकास हुन्छ?
कस्तो भने जस्तै भनिन्छ नि, जग बलियो भए पनि घर पनि बलियो हुन्छ। आफू एक्लैले त कृषि आँटियो होइन, गर्न त सकिन्छ, गर्न सकिँदैन भन्ने होइन, तैपनि त्यसलाई व्यावसायिक रूपमा हेर्ने हो भने चाहिँ केही बेसहरू चाहिँ हामीलाई चाहिन्छ। जस्तै सरकारवालाहरूले चाहिँ होइन, सरकारी निकायबाट, जस्तै त्यसमा आइएनजिओ, सरकारी स्तरका संस्थाहरू अथवा कृषि मन्त्रालय नै किन नहोस्, त्यस्तो ती निकायहरूले चाहिँ सहयोग गरिदियो भने कृषिलाई चाहिँ धेरै अगाडि बढाउनको लागि चाहिँ धेरै सहयोग पुग्छ। हामीलाई धेरै सहयोग आयो भने चाहिँ होइन, कृषिलाई चाहिँ अलिकति उच्च प्रविधितर्फ लगेर त्यसलाई चाहिँ हाई क्वालिटीको बनाउन सकिन्छ। अनि त्यसपछि विदेश निर्यात गर्नको लागि नै हामीले तयार पार्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले गरेर हुँदैन, सरकारी तौरबाट चाहिँ विदेशी सम्बन्ध सुमधुर बनाइदिने हो भने अथवा यो कुरामा चाहिँ डिल गरेर अनि हाम्रो पनि एकदम राम्रो उच्च स्तरीय क्वालिटीको छ, हामी पनि बाहिर पठाउन सक्छौँ भन्ने चाहिँ विश्वास दिलाएर चाहिँ हामीले एक्सपोर्ट गर्न सक्यौँ भने केही न केही नेपालको कृषि प्रविधिमा पनि हामीले विकास गर्न सक्छौँ कि भन्ने लाग्छ।
म अलिकति परिस्थितिको बारेमा जानकारी गराउँछु। अहिले हामी यो कार्यक्रम रेकर्ड गर्दा तपाईँले बाहिर हल्ला खल्ला आवाज सुनिरहनु भएको छ भने हामीले स्टुडियोमा रेकर्ड गरिरहेको छैनौँ, हामी आफ्नै कोठामै बसेर कार्यक्रम रेकर्ड गरिरहेको छौँ। स्थानीय समयअनुसार साँझको 6:30 बजे अहिले हामी यो कार्यक्रम रेकर्ड गरिरहेको छौँ। मैले अलिकति कार्यक्रमको बारेमा रेडियो सुन्नुहुने तपाईँलाई जानकारी गराएँ। अब पार्वतीकोमा जान्छु म। नम्रताले भने जस्तै सरकारवाला निकायहरूले गरिदिनुपर्छ, सहयोग हुनुपर्छ भन्ने कुरा छ। के के सहयोग चाहिँ गरिदियो भने हुन्छ होला?
यहाँ इजरायलमा के छ भनेदेखि घरमा स्विच दाबेको भरमा फार्ममा पानी पुग्छ भने हाम्रो नेपालमा पानीको बिजुलीको त्यस्तो सुविधा छैन। जुन सरकारले बाटो पुर्याइदिनु पर्यो आफ्नो हामीले बनाउन लागेको फार्मसम्म। हामीले फार्म त बनाउन लाग्यौँ, जब बाटो नै छैन भने त्यो सम्भव हुँदैन। पानी बिजुली सबै यस्तो पुर्याइदिनु पर्यो फार्मसम्म।
चण्डिका, सरकारवाला निकायले के गरिदियो भने कृषिको विकास अझै हुन्छ?
सरकारवालाले जस्तै प्रविधिको भनौँ हाम्रो नेपालमा अहिले ट्र्याक्टर, अब धान काट्ने मेसिन भनौँ, गहुँ चुट्ने मेसिनहरू त आएका छन्। यसै गरी नेपालमा लो क्वालिटीको, जस्तै अहिले लो क्वालिटीको मेटेरियल्सहरू युज भइरहेको छ भने सरकार कम गुणस्तरीय, कम उत्पादनशील त्यो सामान युज भइरहेको छ, सरकारले त्यसमा ध्यान केन्द्रित गरेर उच्च स्तरीय प्रविधिका साधनहरू उपलब्ध गराइदिने हो भनेदेखि कृषि क्षेत्र अझ उच्च स्तरीय बनाउन सकिन्छ।
कम गुणस्तरीय भन्दा नि कम उत्पादनशील हामीले प्रविधिको कुरा, पूर्वाधारका कुरा गरिसक्यौँ। त्यसपछि विदेश निर्यातका लागि पनि हाम्रो सरकारको पोलिसी हुनु पर्यो, सुमधुर सम्बन्ध हुनु पर्यो जस्तो लाग्छ भन्ने कुरा आयो। आर्थिक पाटो चाहिँ कृषिको लागि अति धेरै महत्त्वपूर्ण हुन्छ, किनभने हामी व्यवसाय हो यो कृषि, कृषिलाई व्यावसायिक रूपमा जाने भएपछि व्यवसायलाई आर्थिक पुँजीको आवश्यकता पर्छ।
पुँजीको आवश्यक पर्छ।
त्यसमा चाहिँ के गर्यो भने पुँजी जुटाउने अथवा त्यसमा चाहिँ सरकारवाला निकायले के गरिदिनुपर्छ?
कृषि क्षेत्र व्यावसायिक रूपमा लिएर जानको लागि हामीलाई लोनको आवश्यक पर्छ र सरकारले जस्तै हामीले त्यो जस्तै फार्मलाई नै धितो राखेर भनौँ न, धितो राखेर सरकारले यदि लोन दिन्छ भने हामीले त्यसलाई अझ व्यावसायिक रूपमा अगाडि बढाउन सक्छौँ।
हामीले सरकारवाला निकायले के गरिदियो हुन्थ्यो भन्ने विषयमा पनि छलफल गऱ्यौँ। केही छुट्या छ यसमा भने मात्रै जोड्छौँ। नम्रताको केही छ, पार्वतीको केही छ यसमा थप्नुपर्ने?
नेपालमा सहयोग नगरेको चाहिँ होइन, सरकारले देख्दाखेरि चाहिँ सहयोग गरेको छ, तर त्यसको सही उपयोग चाहिँ भएको जस्तो मलाई लाग्दैन। किनभने हामीले धेरै समाचारहरूमा पनि सुनेका छौँ, जस्तो यहाँ जस्तो सहयोग गर्न नसके पनि इन्डिभिजुअल रूपमा चाहिँ होइन सहयोग चाहिँ गरिरहेकै हो, नगरेको चाहिँ होइन। तर नेपालीहरूमा चाहिँ अलिकति चेतनाको अभावले गर्दा चाहिँ त्यसको सही सदुपयोग नभएको हो कि।
सरकारवाला निकायले गरेको सहयोगको सही सदुपयोग भएन भन्ने कुरो पनि छ होइन? केही थप्नुपर्ने छ, केही मनमा आछ भने मात्रै गर्छु, नत्र भने हामीसँग समय सकिन लाग्छ। आजको कार्यक्रममा मैले यो महिलाहरूसित छलफल गरेँ अरू रेडियो सुन्ने श्रोताहरूले भन्दा, तर महिलाको कुरा मैले किन पनि उठाइरहेको छैन भने हामीले समान रूपमा प्रतिस्पर्धात्मक तरिकाले इजरायलमा यो साना किसान प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत हामी सहभागी भइसकेपछि हाम्रो महिलाको स्तर के, पुरुषको स्तर के भनेर हामीले त्यो हिसाबले कार्यक्रममा उठाइरहेको छैन, किनभने हामी सबै समान छौँ, महिला पुरुष भन्ने भेदभाव अथवा महिला भएर म हेपिएँ भन्ने कुरा, महिला भइदिए भए यति सब्सिडी दिनुपर्थ्यो अथवा यत्रो अनुदान, यो कुनै पनि कुरा गरिरहेको छैनौँ। किनभने कृषि व्यवसायमा इजरायलमा पनि हामीले देख्यौँ महिलाहरू पनि
महिला पुरुषको महिला पुरुष
महिला पुरुषको
त्यति नै
बराबर छ।
बराबरी छ भन्ने
समान रूपमा अगाडि आइरहेछन् होइन। त्यसो भएर सक्छन् भन्ने हिसाबले मैले यो महिलाको कुरालाई चाहिँ यहाँ उठाइनँ आज त्यो कार्यक्रममा, अलिकति जानकारी पनि गराएँ रेडियो सुन्ने श्रोताहरूको लागि।
पुरुषले जति नै महिलाले पनि केही गर्न सक्छन् कृषि क्षेत्रमा।
अब हामीले सबै कुरा गरिसक्यौँ, सरकारवाला निकायले योदेखि सम्भावना यो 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 भनेर। अब अहिले चाहिँ विदेश जानलाई मान्छेहरू एकदम तमतयार भएर बसिरहेछन्। नेपालको असाध्यै धेरै सम्भावना देखिरहेछौँ हामीले यहाँ बसेर, तर असाध्यै धेरै सम्भावना नदेखेर मान्छेहरू विदेश जानलाई अहिले तमतयार भएर धेरै मान्छे बसिरहनु भएको छ होइन। हामी उहाँहरूको लागि केही उत्प्रेरणा पनि हुनसक्छ यहाँको कार्यक्रम, त्यही भएर पनि म चण्डिकाबाटै सुरु गर्छु, पार्वती हुँदै नम्रतामा आएर सक्छु। विदेश जानलाई अहिले जसरी बसिरहनु भएको छ, विदेश नगए पनि नेपालमा के गर्न सकिन्छ अथवा के गर्ने हो भने विदेश नगए पनि हुन्छ भन्नुहुन्छ। हामी पनि विदेश गएका छौँ होइन, हामी पनि अहिले विदेशमै बसेर कार्यक्रम रेकर्ड गरिरहेका छौँ। विदेश के रहेछ अनि किन मान्छे विदेश जानु पर्यो, नेपालमै किन नबस्ने?
जुन अहिले हाम्रो नेपाली युवा पिँढीहरू विदेश जानको लागि तयार भइरहेका छन्, उनीहरूलाई म के भन्न चाहन्छु भने विदेशमा हामीले जुन काम गरिरहेछौँ, जुन समय दिइरहेछौँ, जुन मेहनत गरिरहेछौँ विदेशमा आएर, त्यो समय त्यो मेहनत हामीले नेपालमै युज गऱ्यो भने नेपालमा हामीले केही गर्न सक्छौँ। कृषि क्षेत्रमै नलागेर वा कुनै बिजनेस कुनै व्यवसायमा व्यावसायिक रूपमा लागेर केही गऱ्यो भने नेपालमा धेरै कामहरू छन्, धेरै सम्भावनाहरू देखेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने जुन नेपालबाट बाहिर विदेशको कामको लागि रोजगारको लागि जान लागिरहनु भएको छ, उहाँहरूको लागि विदेश गएर कुनै उपलब्धि हामीले गर्न सक्छौँ, जस नेपालमा बसेर पनि धेरै कामहरू गर्न सक्छौँ भन्न चाहन्छु।
पार्वती के थप्नुपर्छ यसमा?
भन्न चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन विदेश विदेश भनिरहनु भएको छ, विदेशमा आएर धेरै गाह्रो हुँदो रहेछ भन्ने अहिले हामीले पनि थाहा पायौँ, विदेशमा आएपछि भोगिरहेका छौँ। त्यही भएर नेपालमै धेरै सजिलो छ। हामीले सिप जान्यौँ भने नेपालमा धेरै गर्न सजिलो हुन्छ, नेपालमै सजिलो हुन्छ त्यो सिप जान्यौँ भने। त्यही भएर नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने धेरै विदेश विदेश नभन्नु, आकाशमा उडेर मात्र केही हुँदैन। त्यही भएर नेपालमै केही गर्न सक्छु भन्ने धारणा आफूले राखेर त्यही भएर विदेशमा विदेश विदेश धेरै नभन्नु होला भन्ने म यही चाहन्छु।
अनुभवले त्यो भन्यो होइन त, यो 5 महिनाको अनुभव।
हजुर।
नम्रताको अनुभवले चाहिँ के भन्छ विदेश जान खोज्ने अहिलेका लाइनबद्ध भएर श्रम कार्यालयमा चाहिँ श्रम स्वीकृति लिन लाइनबद्ध भएर बसिरहनु भएका, अनि कोही आज मात्रै आएर होइन बिहानदेखि नखाइ नखाइकन विदेशको मा जान भने श्रम स्वीकृति लिन कतिजना बसिरहने, भोलितिर जानुहुन्छ र कतिजना आजै गएर आउनुभयो होला होइन।
बिहानदेखि नखाइ नखाइकन लाइन बसेर विदेश विदेश
के भन्नुहुन्छ, के छ त्यस्तो धारणा जुन हामीले 5 महिनाको अनुभवले विदेश यस्तो रहेछ भनेर सिकायो?
घाम पानीमा
हाम्रो नेपालको दाजुभाइ तथा दिदीबहिनीहरू विदेश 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 भनिरहनु भएको छ। उहाँहरूलाई लाग्ला प्लेन चढ्न एकदम रमाइलो हुन्छ, विदेशमा फोटो खिचेको देखिन्छ, ठुला ठुला घरहरूको बिचमा बसेर फोटो खिचेको देखिन्छ, त्यो एकदम रमाइलो छ। जुन संसार देख्नु भएको छ त्यसको वास्तविकता चाहिँ त्यो होइन। विदेश धेरै गाह्रो छ, विदेशमा हामीले धेरै समय दिनुपर्छ र नेपालमा जस्तो फुक्का भएर हिँड्न पनि पाइँदैन। समयलाई एकदम भ्यालुमा राखेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ होइन। र साँझ बिहान अब बिरामी केही पनि भन्न पाइँदैन विदेशमा आएर, जुन नेपालमा पाइन्छ त्यो चाहिँ होइन। विदेशमा जति सम्भावना नेपालमा पनि छ। यदि हेर्ने हो भने, यदि आफ्नो हातमा सिप हुने हो भने चाहिँ नेपालमा पनि धेरै सम्भावना छ। त्यसमाथि नै हामी स्पेसल कृषिको रूपमा यहाँ ट्रेनिङ गर्न आएका छौँ होइन। त्यसमाथि नै हामीले यो 5 महिनाको भोगाइमा चाहिँ विदेश कस्तो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। विदेश एकदम गाह्रो छ, त्यसैले विदेश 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 नभन्नु होला, नेपालमै केही गर्छु भन्ने उद्देश्य राख्नु होला होइन। अनि विदेश भन्ने भावना त्यागेर विदेशमा दिने समय म नेपालमा दिन्छु र नेपालमा केही गर्छु र नेपाललाई नै विदेश जतिको बनाउँछु। विदेशमा हामीले नै गर्दाखेरि विदेश अगाडि बढिरहेको छ जस्तो लाग्छ, किनभने विदेशमा आएर हामीले धेरै समय दिन्छौँ, धेरै श्रम शक्तिहरू खर्च गर्छौँ र विदेश बनेको छ। यदि हामी त्यति नै समय नेपालमा दिने हो भने र त्यति नै मेहनत हामीले नेपालमा गर्ने हो भने नेपालको पनि विकास सम्भव छ, नेपाललाई पनि विदेश बनाउन सकिन्छ होइन। जस्तै हामी प्लेनमा उडेर यहाँ आउँछौँ भने नेपालमा पनि उड्न सकिन्छ प्लेनमा जस्तो लाग्छ है, नेपाललाई पनि त्यति माथि उठाउन सकिन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ विदेश नभन्नु होला, नेपालमै बसेर केही गर्ने प्रयास गर्नु होला।
विदेशमा बगाएको पसिना चाहिँ नेपालमै बगाउन सक्ने हो भने नेपाललाई पनि स्विजरल्यान्ड बन्न सक्छ।
नेपाल पनि स्विजरल्यान्ड बन्न सक्छ, सम्भावना छ।
नेपालका भिर पाखा पखेराहरू धेरै विदेशी पर्यटकहरूले नै भरिनेछन्। हाम्रा उत्पादन गरेका धेरै कुरा पनि विदेशको बजारमा निर्यात गर्न सक्छौँ भन्ने कुरा रह्यो। कार्यक्रम कृषि बिहानीमा हामी लगभग लगभग अन्त्यतिर आएछौँ। केही छुट्टैको कुरा मलाई भन्न मन लागेको कुरा केही छ भने मात्रै हामी गर्छौँ, नत्र हामी कार्यक्रमलाई बिट मार्न दिन लाग्छौँ। चण्डिका केही छ?
जस्तै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने डिग्री पास गरेको सर्टिफिकेट लिएर भौतारिनुभन्दा कृषि क्षेत्रमा लागेर केही गर्नु भन्ने मलाई मेरो अनुरोध छ।
चण्डिकाजीले भने जस्तै नेपाली दाजुभाइहरूले नेपालमा बसेर कृषि पेसामै काम गर्न सकिन्छ भन्ने मेरो धारणा मलाई लाग्छ।
नम्रता केही छ छुटे मैले सोध्न छुटेको भन्नुपर्ने कुरा?
जस्तै कस्तो भने नि पत्रिकाहरूमा पनि धेरै देखाइरहेको हुन्छ आजकल चाहिँ अरू काममा भन्दा बढी चाहिँ कृषिमै स्कोप छ, कृषिमै केही गर्नुपर्छ भन्ने धारणा चाहिँ धेरै मान्छेहरूको छ। यदि तपाईँहरूलाई यस्तो के अरे कृषिमा केही गर्न सकिँदैन भन्ने जस्तो लाग्छ भने कुनै पत्रिकाहरूमा आर्टिकलहरू अहिले धेरै छापेका छन् होइन। जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसली भन्छु कि नेपालमा पनि एउटा कुनै पाइलट अनि कोही चाहिँ यस्तै इन्जिनियर दाजुभाइहरूले पनि त्यो पेसालाई छाडेर चाहिँ कृषिपट्टि लाग्नु भएको छ। त्यस्तो आर्टिकलहरू पढ्नुहोस् र उहाँहरूबाट केही उत्प्रेरणा लिएर म नेपालमै बस्छु, म विदेश जान्न भन्ने धारणा बनाउनु।
पक्कै पनि हामीले कुरा गऱ्यौँ, नेपालमै सम्भावना छ भन्ने कुरा आयो। नेपालमा अहिले धेरै व्यवसाय गरिरहनु भएका र आफ्नो छुट्टै व्यवसाय गरिरहनु भएका पनि कृषि पेसामा आइरहनु भएको छ होइन। हामी पनि नेपाल गएपछि कृषि पेसा गर्छौँ। अब हामी जम्मा फर्किन 5 महिना मात्रै बाँकी छ। यो व्यावसायिकता कसरी गर्ने, अरू सबै कुरा के के हुने भन्ने कुरा हामीले सिकिरहेछौँ, अझ सिकाइको चरणमा छौँ। कार्यक्रम कृषि बिहानी सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आज कार्यक्रममा मलाई विशेष रूपमा समय दिनुभएकोमा चण्डिका ढकाल, पार्वती गिरी, नम्रता बस्ताकोटी उहाँलाई धन्यवाद। सानो किसान कृषि सहकारी संस्था बोसामाणी 2 मकवानपुरबाट हुनुहुन्थ्यो। उहाँहरू सानो किसान प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत इजरायलमा विद्यार्थीको रूपमा पढिरहनु भएको छ अनि आफ्नो छुट्टै बारीमा खेतमा गएर पनि काम गरिरहनु भएको छ। कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी कार्यक्रम प्रसारणमा सहयोग गर्नुहुने तपाईँको नजिकको रेडियो स्टेसनका प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो आवाज तपाईँसम्म पुर्याइदिनु भएकोमा। तपाईँसँग सल्लाह सुझाव प्रतिक्रिया केही छ भने तपाईँले कार्यक्रम सुनिरहनु भएको रेडियोको ठेगानामा पत्र पठाउन सक्नुहुन्छ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। कार्यक्रम कृषि बिहानीमा आजको लागि समय सकिएको छ, कार्यक्रमबाट छुट्नुपर्छ। हामी जो जो इजरायलमा अहिले प्रशिक्षार्थीको रूपमा पढिरहेछौँ उहाँहरू सबैजना आराम कुशल मङ्गल भएको खबर तपाईँलाई पनि म दिन चाहन्छु। कार्यक्रम कृषि बिहानी सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। कार्यक्रम कृषि बिहानीको आजको अङ्कबाट म उपेन्द्र अधिकारी बिदा हुन्छु। नमस्ते।